यसको के छ, कसरी उत्पत्ति भयो गुरुबा?
यो महादेवले सतीदेवीलाई बोकेर हिँड्दाखेरिमा यो पृथ्वी घुम्दाखेरि यहाँ जिब्रो पतन भएको स्वस्थानी व्रतकथामा उल्लेख छ। वक्रेश्वर महादेव उत्पत्ति भए त्यस पूर्णिमामा शिवशक्ति स्वरूपले रहे भनेर आउँछ। यहाँ अलिक प्रचार कम भएले ओझ्याल परेको छ। जसको बालबच्चाहरू भौभकाउने, तोते, लाटालाटी यस्तो छ, त्यस्तोलाई ल्याएर दर्शन गराइदिएपछि अहिलेसम्म बोलेको छ। तर कान सुन्नुपर्छ। कान नसुन्ने बच्चा अलिक गाह्रो हुन्छ, कान सुन्ने बच्चा त बोलेकै छ अहिलेसम्म। मनकामनाबाट त्यही 4 किलोमिटर लगभग त्यस्तै बाटो माथि पैदल आएपछि यहाँ आइपुगिन्छ। अहिले त गाडीको व्यवस्था पनि भएको छ। तपाईँहरूको गाउँ टोलमा कोही त्यस्तो नबोल्ने बच्चाहरू छ भने, भौभकाउने तोत्याङ्रो छ भने यहाँ दर्शन गर्नु पठाइदिनुहोस्। तपाईँले अर्थ केही ल्याउनु पर्दैन। गाईको दुध ल्याउनुहोस्, जनै ल्याउनुहोस्, सुपारी ल्याउनुहोस्, बेलपत्र ल्याउनुहोस्, धुपबत्ती ल्याउनुहोस्, त्यतिले भगवान् खुसी हुनुहुन्छ। यो धेरै पुरानो ठाउँ, प्रचार कम भएले अलि प्रचार कम छ बाबु।
हजुर।
प्रत्यक्ष उत्पत्ति शिला यो।
ए हजुर, गुरुबालाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।